दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पूर्वको तनाव, भू राजनीतिक सन्देश र विश्वव्यापी रूपमा प्रभाव। रासपा सचिवालय बैठक बस्दै यस्तो छ आजको कुन कुन ठाउँमा के भइरहेको छ सम्पूर्ण जानकारी। पश्चिमी वायुको प्रभाव कायमै, आज पनि विभिन्न प्रदेशहरूमा वर्षा हुन सक्ने सम्भावना। काङ्ग्रेस सभापति गगन थापाले राजीनामा दिने तयारी। काङ्ग्रेसको निर्वाचनको समीक्षा गर्न चैतको पहिलो साताभित्र केन्द्रीय कार्य समितिको बैठक बोलाइयो। शेरबहादुर तामाङलाई गोकुल बास्कोटाको जवाफ, म तपाई जस्तो चरम अवसरवादी होइन। कारबाही परेका राप्रपाका उपाध्यक्षले भने विधान सहमत छैन। जेलेन्स्की र इरानका विददङ्ग शाहका निवर्तमान छोरा पहल बीच भेटवार्ता, कस्तो हो त भेटमा कुराकानी। खार्ग द्वीपमा आक्रमण खराबपछि इरानले दियो अमेरिकालाई चेतावनी। बजारमा ग्यास अभाव, आयात भने निर्यात भएको भई। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सकिरहनुहोला। किन देश विदेशमा घटेका घटना परिघटनाहरूलाई हामीले सत्य तथ्यको आधारमा त प्रस्तुत गरेका छौँ, तर केही कमी र कम्प्लेन आएमा हामीलाई तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। त्यही जानकारी अनुसार हामीले तपाईँहरूलाई तपाईँहरूको साथ, सहयोग र सपोर्टमा हामीले काम गर्नेछौँ। हो दर्शक महानुभावहरू, शेरबहादुर तामाङलाई गोकुल बास्कोटाको जवाब, म तपाईँ जस्तो चरम अवसरवादी होइन। नेकपा एमालेका नेताद्वय गोकुल बास्कोटा र शेरबहादुर देउवा तामाङ बीच आरोप प्रत्यारोप भएको छ। तामाङ सार्वजनिक रूपमा आफूमाथि जाई लागेको भन्दै सामाजिक सञ्जाल मार्फत बास्कोटाले आक्रोश पोखेका हुन्। उनले भनेका छन्, भन्न मन थिएन तर मेरो मत मैले खा राखे बापत उनको कोदो बारी फाँडे सरह शेरबहादुर तामाङजी म माथि सार्वजनिक रूपमा जाई लागेका छन्। म तपाई जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने पात्र होइन। बास्कोटाले तामाङलाई पटक पटक पार्टी नै फुटाउने समेत पछि नपर्ने चरम अवसरवादीको पात्र भएको समेत उल्लेख गरेका छन्। उनले 38 यताका इतिहास हेरे पनि यस पटक प्रष्ट हुने उनले दावी गरेका छन्। तपाई जस्तो अवसरवादी म होइन, म माथि तपाईले जे जस्तो आरोप लगाउनु भएको छ त्यसको खण्डन गर्नु भएन भने एउटा न एउटा वार पार हुन सक्ने भन्दै गोकुल बास्कोटाले शेरबहादुर तामाङलाई च्यालेन्ज दिएका हुन्। रवि बालेन सूर्य वा रुखबाट उठेको भए हार्थे, ओली गगन घन्टीबाट उठेको भए जित्ते, पेम्बा गुरुङ। प्रतिनिधि सभा निर्वाचनको पछिल्लो नतिजाले परम्परागत ठूला दलहरूलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रभाव उल्लेखनीय रूपमा बढेको देखिन्छ। फाल्गुन 21 गते सम्पन्न निर्वाचनको परिणामले नेपाली राजनीतिक परिदृश्यमा नयाँ संकेत दिएको भन्दै विभिन्न राजनीतिक व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। नेकपा एमालेका नेता तथा नेकपाका जनजाति महासंघका महासचिव पेम्बा गुरुङले टेलिफोन संवादमा यसबारे टिप्पणी गर्दै अहिले राजनीतिक परिस्थिति व्यक्ति भन्दा पनि चुनाव चिन्ह र जनआक्रोशले निर्धारण गरेको बताएका छन्। गुरुङका अनुसार देशमा लामो समयदेखि सत्तामा रहेर दलप्रति जनतामा असन्तुष्टि बढ्दै गएको छ। देशमा प्रतिनिधि नचिनेर पनि धेरै मतदाताले भोट दिएका छन्। उनले भने, धेरैले आफ्नो भोट पार्टीको घन्टीमा गयो, तर मैले हालेको भोटले कसले जित्यो भन्ने समेत थाहा नभएको उनले जिकिर गरेका छन्। उनका अनुसार अहिलेको निर्वाचन परिणामलाई हेर्दा दल भन्दा पनि नयाँ विकल्प खोज्ने जनभावनाको निर्णय भूमिका खेलेको बताएका छन्। यो परिस्थितिलाई हेर्दा रवि लामिछाने र बालेन शाह सूर्य वा रुख चिन्हबाट चुनाव लडेका थिए भने यस्तो अवस्था पक्कै पनि हुन्थ्यो। उनले भने, त्यसगरी केपी शर्मा ओली र गगन थापा घन्टी चिन्ह लिएर चुनाव लडेको हुन्थ्यो भने उनीहरूले परिपक्व रूपमा जित्ने थिए। गुरुङले देशमा पछिल्लो समय देखिएको घन्टी लहरले मतदाताको मनोविज्ञान स्पष्ट पारेको उल्लेख छ। उनका अनुसार धेरै मतदाताले उम्मेद्वार भन्दा पनि परिवर्तनको आशामा रासपाको चुनाव चिन्हमा मतदान गरेका छन्। गुरुङले अहिले धेरै मानिसहरूले अन्यलमै मतदान गरेका छन्। मैले हालेको भोटले घन्टी चिन्ह भएको कसले जित्यो भन्ने पनि धेरैलाई थाहा छैन। एक किसिमले रासपाको भोट एकै लहरमा आएको देखिन्छ। गुरुङका अनुसार नेपाली जनता लामो समयदेखि देखिएका राजनीतिक समस्या, दलभित्रका गुटबन्दी र नेतृत्व हस्तान्तरण हुनु जस्ता कारणबाट दिक्क भएका छन्। एमाले भित्र देखिएको गुटबन्दी र काङ्ग्रेसभित्रको चुनावी नै देखिएको आन्तरिक विवादले पनि मतदातामा निराश बढाएको उनको भनाइ छ। राजनीतिक विश्लेषकहरूका रूपमा पनि पछिल्लो निर्वाचन परिणामले नेपाली राजनीतिमा नयाँ शक्ति उधाउने सङ्केत गरेको छ भने पुराना दलहरूका लागि आत्मसमीक्षाको सन्देश समेत दिएको छ। अब नसोच्ने हो भने जे पनि हुन सक्ने पक्का देखिएको छ। विश्वभरबाट नेपालको राजनीति सबैले चिहाइरहेका छन्, विदेशीहरूले हेरिरहेका थिए। अब नेपालको भू राजनीति कतातिर जाँदैछ? नेपालको भू राजनीति कहिले पनि एउटा पार्टीको बहुमत आउन नसकेपछि यसमा खिचो मिथो किचिल पिचिल हुने गरेको थियो। यसपटक भने राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट रूपमा बहुमत ल्याएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम भएन केही भएन भनेर भन्ने त्यस्तो छुट मिल्न सक्ने छैन, किनभने दुई तिहाईको बहुमत दिएर जनताले सरकारमा पठाएका छन्। त्यो काम गर्न नसके जनताले नै खेदेर पठाउनेछन्। रासपाको प्रत्यक्ष भन्दा समानुपातिक मत बढी अरू दलमा खस्किएको देखिएको छ। मैले नजानेको प्रेम के हो भन्दै रवि लामिछाने हार गुहार गर्नुपर्ने अवस्था थिएन। वास्तवमा के भयो त? निर्वाचन क्षेत्रबाट उम्मेद्वारले धेरै मत पाउँछन् कि पार्टीले? यसले एकिङ जवाब छैन। 21 फागुनमा भएको मतदानमा प्रत्यक्षतर्फ उम्मेद्वारहरूले पाएको मत र समानुपातिक दलहरूको मत एक नासको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र श्रम संस्कृति पार्टी सरसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र उम्मेद्वारले भन्दा पनि समानुपातिकले पाएको मत धेरै आएको छ। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वारहरूले पाएको भन्दा समानुपातिकमा प्राप्त मत कम देखिएको छ। 125 क्षेत्रमा जित्न सफल रासपाले देशभरि 163 क्षेत्रमा उम्मेदवारी दिएको थियो। प्रत्यक्षतर्फ उनीहरूले पाएका मत 45,87,995 छ, जबकि रासपाले समानुपातिकतर्फ 51,83,493 मत प्राप्त गरेको छ। राप्रपा र श्रम संस्कृति पार्टीका उम्मेद्वारहरूले पाएको मतभन्दा समानुपातिकतर्फ पाएको मत बढी छ। सरपाले प्रत्यक्षतर्फ 109 क्षेत्रमा उम्मेद्वार उठाएको थियो। यो पार्टीका सबै उम्मेद्वारहरूले पाएको मत जोड्दा 3,03,605 हुन्छ, जबकि समानुपातिकतर्फ पाएको मत 3,85,902 रहेको छ। एउटा सिट जितेको राप्रपाको प्रत्यक्षमा 163 क्षेत्रमा उम्मेद्वार थिए। यो पार्टीका सबै उम्मेद्वारहरूले पाएको मत जोड्दा 2,07,683 हुन जान्छ भने समानुपातिकतर्फ भने राप्रपाले 3,30,684 मत प्राप्त गरेको छ। काङ्ग्रेस, एमाले, नेकपा प्रत्यक्ष भन्दा समानुपातिकमा भने कम देखिएका छन्। सबैको यस्तै हुन्छ, कसैको कम कसैको धेरै हुन्छ। रासपाको लहर नै चलेका बेलामा अब रासपाले खर्लपै खायो भन्दा पनि फरक नपर्ला। बजारमा ग्यास अभाव आयातमा भने नियमित देखिएको छ। भैरवाहा क्षेत्रमा बजारमा एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताले चिन्ता व्यक्त गरेका छन्। ग्यास आयातमा कमी नभएको जनाए पनि बजारमा भने उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकेको छैनन्। स्थानीय उपभोक्ताहरूका अनुसार एउटा ग्यास सिलिन्डरका लागि दिनभर पसलमा धाउनु पर्ने अवस्था सिर्जना भएको छ। ग्यास विक्रेताले समेत मौजदाता सकिएको भन्दै उपभोक्तालाई फर्काइदिने गरेको उनीहरूको भनाइ छ। ग्यास विक्रेताको ग्यास सिलिन्डरको लामो लाइन पनि लाग्ने गरेको देखिएको छ। लामो समयसम्म पालो कुर्दा पनि खाना पकाउने एलपी ग्यास पाउन नसकेको स्थानीय प्रदीप गेवालीले बताएका छन्। नियमित भान्सा चलाउन पनि ग्यास नपाउने अवस्था आउँदा दैनिक जीवन कष्टकर हुँदै गएको उनको भनाइ छ। ग्यास विक्रेताले पनि कम्पनीबाट पर्याप्त ग्यास उपलब्ध नगराउँदा अभाव देखिएको बताएका छन्। माग अनुसारको आपूर्ति नहुँदा उपभोक्तालाई उपलब्ध गराउन नसकिएको उनीहरूको भनाइ छ। यद्यपि भैरवा भन्सार कार्यालयका अनुसार भने ग्यास आयात नियमित रूपमा भइरहेको छ। भैरवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार केही दिन निर्वाचनका कारण आयातमा सामान्य समस्या देखिए पनि अहिले अवस्था सामान्य भइरहेको बताएका छन्। दैनिक रूपमा ग्यास बोकेको बुलेट ट्याङ्कर नाकाबाट नेपाल भित्रिने क्रम जारी रहेको उनको भनाइ छ। स्थानीय ग्यास विक्रेताका अनुसार पछिल्लो समय उपभोक्ता सम्भावित अभावको आशंकामा आवश्यक भन्दा बढी ग्यास मौज्दात राख्न थालेपछि बजारमा अभाव देखिएको हो। अहिले दैनिक सीमित संख्यामा बिक्री हुने ग्यास सिलिन्डर अहिले घण्टामै सकिने गरेको छ। सीमावर्ती क्षेत्रमा भने नेपालबाट भारततर्फ ग्यास सिलिन्डर लैजाने प्रयास समेत बढेको पाइएको छ। भारतीय बजारमा ग्यासको मूल्य बढी हुनुका साथै अभाव देखिएकाले सीमावर्ती क्षेत्रका नेपालबाट ग्यास सिलिन्डर भारततर्फ तस्करी भइरहेको सीमा क्षेत्रका बासिन्दाहरूले बताउने गरेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता नायक उपरीक्षक कृष्ण कुमार चन्दले सीमाबाट ग्यास अवैध ओसार पसार हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर निगरानी कडा पारिएको जानकारी दिएको छ। उनका अनुसार सीमावर्ती क्षेत्रमा जाँचलाई कडाई गरिएको छ। यसैबीच सीमावर्ती इलाका प्रहरी कार्यालय बेलघरियाले पनि भारततर्फ लैजाने ग्यास र भारतबाट नेपालतर्फ आइरहेको ग्यास सम्बन्धी सबै कुराहरू जानकारी गराएको हामीलाई समाचार प्राप्त भएको छ। यसरी नआत्तिनु पर्ने, ग्यास सम्बन्धी सबैले नआत्तिनु पर्ने, मानिसहरूले ग्यास आफूले भन्दा स्टक धेरै राख्ने गरेको हुनाले यो समस्या आएको हुन सक्ने बताइएको छ। खार्ग द्वीपमा आक्रमण खराबपछि इरानले दियो अमेरिकालाई चेतावनी, अमेरिकालाई नछान्ने चेतावनी दिएको छ। इरानले आफ्नो तेल र ऊर्जा संरचना आक्रमण भए पनि मध्यपूर्वको अमेरिकाले सहयोग गर्ने तेल कम्पनीहरूमा ऊर्जा संरचनालाई निशाना बनाएकोले चेतावनी दिएको छ। अब अमेरिकालाई इरानले कुनै पनि हालतमा नछान्ने, आफ्नो देश बरु बगैँचा भएर जाओस्, आफ्नो देशमा बरु मरुभूमि भएर जाओस्, आफ्नो देशमा दुनियाँ सकियोस्, तर अमेरिकाले अब कुनै पनि हालतमा नछान्ने अडानमा इरान देखिएको छ। इरानले अमेरिका र इजरायललाई दुवैलाई ध्वस्त नपारेसम्म कि आफू ध्वस्त हुने कि अमेरिका र इजरायललाई ध्वस्त पार्ने भन्दै इरानले ठुलो एक्सन लिएको छ। अब इरान भन्छ कि हामी मर्छौँ कि हामी मार्छौँ, अब यो बीचको लडाइँ हामी लड्दिनौँ, फाइनल लडाइँ।